मिर्ची मिर्ची मिर्ची, नजर तिरछी, शक्ल फिरनी, हरकत फिल्मी, girl do you feel me?
हेलो साथीहरू, welcome to back MR technical online अपडेटमा हजुरहरूको साथमा फेरि पनि आइसकेको छु म महेश। र साथीहरू, आज हजुरहरूको लागि मैले 4-5वटा टिप्स लिएर आइसकेको छु। जस्तै फन्ट युज कसरी गर्ने, हामीले काइनमास्टरबाट एडिटिङ गरिरहेको छौँ होइन, काइनमास्टरमा फन्ट यसरी कसरी एड गर्ने, फेरि फन्टमा लाइटिङ कसरी दिने र फन्टको एनिमी कसरी लगाउने र फेरि हजुरहरूलाई सङ या म्युजिक कसरी एड गर्ने र लास्ट ट्रान्जिसन इफेक्ट कसरी दिने, यो बारेमा म हजुरहरूलाई आज अवश्य पनि सम्झाउने छु र हजुरहरूलाई प्रुफली म हजुरहरूको सामु गरेर देखाउने छु ताकि हजुरहरूले पनि गर्नलाई सजिलो होस्। र साथीहरू, म यति हजुरहरू भिडियो एडिटिङ मार्फत या युट्युबर बन्न चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई नो स्किपका साथ अवश्य हेर्नुहोला। अगर हजुरहरूलाई भविष्यमा गएर भिडियो एडिटिङ राम्रो एडिटर बन्नु छ, एडिटिङ गर्नु छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा क्लिक गर्नुहोला साथीहरू, ताकि यस्तै। र साथीहरू, यसमा बाँकी रहेको छ के भन्दाखेरिमा मैले 5वटा टिप्स बताएको छु आज मैले होइन। 5वटा टिप्समा म हजुरहरूलाई एकै फलोअप गरेर म हजुरहरूलाई देखाउने छु। हुनसक्छ त्यहाँभन्दा माथि पनि दिएर देखाउन सक्छु होइन, अदरवाइज म 5 कम्प्लिट अवश्य गर्नेछु होइन। र हजुरहरूको माझमा म एउटा कुरा अर्को भन्न गइरहेको छु। जस्तै भन्नुहोस्, मैले हजुरलाई भनेँ होइन, यहाँनिर मैले के छ भने चाहिँ कुरा भने चाहिँ अब कति मिनटको भिडियो बन्छ त्यो मलाई पनि थाहा छैन होइन। म यो एक्चुली हजुरहरूलाई ट्युटोरियल भिडियो अवश्य पुरा बनाएर ल्याउने नै छु। म हजुरलाई चाहे 10 मिनटको चाहे 20 मिनटको, त्यसमा मलाई प्रब्लम छैन। र समय नगुमाएर म हजुरलाई डाइरेक्टली मोबाइलको स्क्रिनमा लगेर जानेछु साथीहरू। मोबाइलको स्क्रिनमा गएर हजुरले अवश्य पनि हेर्नुहोला साथीहरू। पुरा भिडियो नहेरिकन आधा हेरेर भरे भन्नु न, यो कमेन्ट नहान्नु होला, मलाई आउँदैन या हजुरहरूले गलत बताउनु भएको छ या डिसलाइक हान्ने काम चाहिँ अवश्य पनि नगरिदिनु होला साथीहरू है त।
र साथीहरू, म आइसकेको छु मोबाइलको होम स्क्रिनमा। मोबाइलको होम स्क्रिनमा आइसकेपछि म हजुरलाई डाइरेक्टली काइनमास्टरमा लिएर जानेछु। काइनमास्टरमा गइसकेपछि म हजुरहरूलाई सबैभन्दा पहिला मैले हजुरलाई भनेको छु फन्ट एड अर्थात् फन्ट युज कसरी गर्ने। फन्ट युज कसरी गर्ने त साथीहरू म हजुरलाई यहाँनिर देखाइरहेको छु। पहिला त हामीले क्रिएट नाउमा क्लिक गर्ने, क्रिएट नाउमा क्लिक गरिसकेपछि 16:9 को रेसो सिक्स गरिसकेपछि हामीले नेक्स्ट गर्ने, नेक्स्ट गरिसकेपछि यहाँनिर हामीले ब्ल्याक स्क्रिन लिने, ब्ल्याक स्क्रिन लिइसकेपछि हामीले यसलाई अलिकति लामो बनाएर राख्नुपर्छ होइन। ब्ल्याक स्याडो जो छ यसलाई अलिकति लामो बनाउने। त्यसपछि यहाँनिर हामीहरूलाई फन्ट यहाँनिर मैले लेखेँ, हेर्नुहोस् लेख्दाखेरिमा मैले यहाँनिर लेखेँ हेलो फ्रेन्ड्स, जस्तै मैले यस्तो लेखेको छु भने अब यो एउटा फन्ट हो होइन। अब यसलाई फन्ट युज कसरी गर्ने भने चाहिँ मैले माई फन्टमा डाउनलोड गरेको छु होइन। त्यो कसरी डाउनलोड गर्ने यति चाहिन्छ भने चाहिँ भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क दिनेछु र या भिडियोको आई बटनमा पनि गएर हजुरले हेर्न सक्नुहुनेछ। अर्थात् यहाँनिर फन्ट युज कसरी गर्ने यहाँनिर देखिसक्नुहोला हजुरले कतिवटा मसँग यस्तो फन्ट छ होइन। त्यस अर्थात् पनि यहाँबाट एन्ड्रोइडमा पनि फन्ट हुन्छ। हजुरहरूले यति फन्ट एड गर्न आउनु भएको छैन भने चाहिँ यहाँबाट फन्ट चेन्ज आफ्नो आफ्नो जो जो हजुरकोमा छ त्यो चेन्ज गर्न सक्नुहुन्छ। त्यस अर्थात् यहाँ तल डिस्प्लेमा छ, त्यस अर्थात् ह्याकिङमा छ, त्यस अर्थात् यहाँ पनि छ, त्यस अर्थात् मेरो यहाँ पनि एउटा भिडियो यो थिङ्किङ राम्रो नै छ होइन। यो त्यस अर्थात् मेरो यो जो छ माई फन्टमा यो चाहिँ छ। माई फन्टमा मैले यो डाउनलोड गरेको छु, जस्तै यो बनाएको छु, यस्तो कतिपय छ होइन। हामीहरूले केही पनि होइन, कोही एउटा टाइपिङ गरिसकेपछि हामीले जस्तो यो छ होइन, यसलाई मैले नर्मली म हजुरलाई यहीँबाट अरू गरेर देखाउँछु होइन। हेलो फ्रेन्ड्स गुड मर्निङ यस्तो हिसाबले आउनेछ होइन। हेलो फ्रेन्ड्स आयो भनेपछिमा अब हजुरहरूले यहाँनिर देखिसक्नुभयो होला कस्तो तरिकाले आएछ होइन। यो आइसकेको छ होइन। हेलो फ्रेन्ड्स गुड मर्निङ यहाँनिर हजुरहरूले देखिसक्नुभयो। यो तरिकाले फन्ट आउनेछ। यसलाई फेरि हामीले कसरी गर्ने भनेपछि अब मैले नेक्स्ट भनेको छु होइन, यो भइसक्यो होइन। यो भइसकेपछि अब नेक्स्ट यसमा के छ भने चाहिँ फन्टमा एनिमी कसरी दिने। फन्टमा एनिमी दिनको लागि सबैभन्दा पहिला यसलाई यहाँ राख्ने होइन। हजुरहरूलाई अरू एनिमी दिनु सक्छ त्यो बेग्लै कुरा हुनेछ। यहाँबाट यस्तो यो वाला एनिमी हुन्छ होइन। यो हजुरले जुन चाहिँ पनि हजुरलाई मन लाग्छ त्यो एनिमी दिन सक्नुहुन्छ। यस्तो कुरा कोही पनि छैन कि जो हजुरलाई मन नपरे पनि दिनु परोस् है। यो भइसकेपछि होइन अब त्यो यो हेर्नुहोस्, यहाँबाट सबैभन्दा राम्रो एनिमी भनेको अहिलेको लागि होइन लेटर बाई लेटर चाहिँ यो वाला राम्रो लाग्छ होइन। कसैलाई पनि धेरैलाई मनपर्ने भनेको यो वाला एनिमी राम्रो मनपर्ने हो। त्यसो त यसमा अब लाइटिङ दिनुपर्ने छ होइन। पछि गएर मैले यसलाई ग्रिनमा राख्नेछु। यसलाई ग्रिनमा राखिसकेपछि म यसलाई ओके गर्छु। त्यसपछि मेरो छ यसमा लाइटिङ कसरी दिने, यसमा लाइटिङ दिने कसरी भनेर मैले हजुरलाई भनेको छु होइन। अब जस्तै यो मेरो ग्रिनमा छ होइन, ग्रिनमा छ भने चाहिँ यहाँनिर लाइटिङ त देखिँदैन। हामीले सबैभन्दा पहिला यो गर्नुपर्ने हुन्छ कि यसलाई सेभ गर्नुपर्ने हुन्छ होइन।
यो लाइटिङ
लाइटिङको म लास्टमा सिन दिनेछु, योभन्दा पहिला सङ एड गर्नुको लागि लग्नेछु। सङ एड गर्नको लागि चाहिँ मिडियामा जाने, मिडियामा पछि हजुरहरूको कुन चाहिँ भिडियोमा कुन चाहिँ सङ छ या अडियो सङ छ या भिडियो सङ छ त्यो हजुरहरूले थाहा राखे पहिला थाहा पाएर बस्नु होला।
गइसकेको जस्तै।
त्यसपछि यहाँनिर मैले गइसकेपछि यहाँनिरबाट जो पनि एउटा भिडियो छ होइन, जहाँबाट पनि एउटा भिडियो छ भन्नु सक्छ XYZ, यहाँनिर मेरो एउटा भिडियो छ होइन, यहाँबाट मैले यो भिडियो लिन चाहेँ, मैले भिडियो पनि लिएँ। यो भिडियो लिइसकेपछि यहाँनिर यसमा सङ छ, यसलाई मैले भिडियोलाई हटाउनु पर्ने छ, यहाँनिरबाट मैले अडियो निकाल्नु पर्ने हुन्छ होइन।
अडियो एक्ज्याक्ट अडियो गरिसकेपछि यहाँनिर अडियो आइसकेपछि यो भिडियोलाई चाहिँ मैले डिलिट गरिदिनेछु। हेर्नुहोस् हजुरहरूको सामने अडियो आइसकेको होला है।
मिर्ची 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 नजर तिरछी।
अडियो हजुरहरूको अगाडि अडियो आइसकेको छ। यस्तै पछि हजुरले यसरी एड गर्न सक्नुहुन्छ। त्यस साथसाथ अब नेक्स्ट म हजुरहरूलाई देखाउने नै छु। यहाँ भइसकेपछि होइन, यहाँनिर अलिकति मैले एउटा लेख्न चाहेँ फेरि ल, र यहाँनिर मैले पहिला लेखेको छु हेलो फ्रेन्ड्स, त्यसपछि मैले गुड मर्निङ लेखेको छु, त्यसपछि मैले यहाँ welcome to लेखेको छु, त्यसपछि मैले एमआई टेक्निकल अनलाइन अपडेट लेखेको छु। भनेपछि अब यो लगभगै रेडी भइसकेको छ। यसपछि मैले यहाँनिर यसलाई कट गर्नेछु साथीहरू। यो म्युजिकलाई मलाई चाहिँदैन होइन, म्युजिक पनि चाहिँदैन, अडियो पनि चाहिँदैन, कुनै पनि चाहिँदैन भनेपछि try to left hand and right hand यो दुइटै गर्नुपर्ने हुन्छ। मैले होइन यसलाई गरिसकेपछि यो टाइम टु राइट ह्यान्ड गरिसकेको छु होइन। अब यो भइसकेको छ यहाँनिरको रेडी। अब यहाँनिर होइन भिडियोमा लाइटिङ गर्न कुन चाहिँ तरिकाले भनेर म हजुरलाई यहाँनिर
लाइटिङ गर्नु छ अहिले
मिर्ची मिर्ची मिर्ची।
देखाउने नै छु साथीहरू है। यो देखाउने नै छु। यसमध्ये पनि हजुरहरूलाई जस्तै कि यो भिडियो एडिट लाइटिङ कसरी गर्ने भने चाहिँ पहिला त हामीले यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ साथीहरू। यसलाई एक्सपोर्ट गर्नेछु मैले पहिलो प्रथममा म यसलाई एक्सपोर्ट गर्न गइरहेको छु। ल साथीहरू हेर्नुहोस्, अब एक्सपोर्ट भइसकेको छ। एक्सपोर्ट भइसकेपछि फेरि रिब्याक आउने, रिब्याक आएर क्रिएट नाउमा जाने, क्रिएट नाउमा गइसकेपछि हामीले यहाँनिर एउटा यसलाई पहिला लिनुपर्ने हुन्छ होइन।
सेयरिङ यस्तो
ब्ल्याक स्क्रिनको लागि अलिकति यसरी ब्ल्याक स्क्रिन लिएर राख्नु होला। यति हजुरहरूलाई लाइटिङ दामी तरिकाले देखाउनु छ भने चाहिँ म अझ बेग्लै तरिकाले लाइटिङ गरेर देखाउनेछु। यसरी लेयरमा गएर यसमा जानु होला। फेरि यसमा हजुरहरूले जो अहिले भिडियो बनाएको लाइटिङ छ, जो पनि हजुरहरूले लाइटिङ लगाउन चाहनुहुन्छ त्यो लाइटिङलाई लिनु होला। त्यसपछि यसलाई टच गरिसकेपछि यो यस्तो तरिकाले फुल गरिदियो भने चाहिँ हजुरको भइहाल्छ है। यसपछि यसलाई हामीले फुल गरिदिने, त्यसपछि फेरि एउटा अर्को लिनु छ भने चाहिँ होइन त्यही सेम प्रोसेस यस्तो तरिकाले फेरि होइन हामीले यसलाई सिलेक्ट गरिदिन्छौँ भने चाहिँ यति यस्तो हिसाबले राखिदिने हो। फेरि ओके गरिदिने। त्यसपछि हामीहरूले भिडियो अहिले भर्खरै बनाएको भिडियोलाई हामीले यहाँबाट सिलेक्ट गरेर यो भिडियोलाई सिलेक्ट गरिहाल्ने यहाँबाट यस्तो तरिकाले। भनेपछि अब हाम्रो रहेको चाहिँ के काम भने चाहिँ हामीले यसमा इफेक्ट दिनु छ। योमा इफेक्ट दिनको लागि ओभरअलमा गएर ओभरअलमा गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो वाला तरिका हो होइन। यसको यो वाला हामीहरूले यसरी सिलेक्ट गरेर राखिदिने। अनि यसमा पनि दिनु छ भनेपछि ओभरअलमा जाने, ओभरअलमा गइसकेपछि ओभरअल एनिमीमा गइसकेपछि हामीले यसलाई क्लिक गरिसकेपछि लास्टमा हेर्नुहुन्छ यस्तो सर्कलवाला छ होइन। हजुरलाई जो मनपर्छ त्यो दिनु, यस्तो छैन कि मैले जो भन्छु त्यही दिनुपर्ने जरुरी छैन होइन। हजुरलाई जो मन लाग्छ त्यो दिन सक्नुहुन्छ हजुरले। त्यसपछि यस्तो छैन। अब यसलाई हजुरले यहाँनिर देखिसक्नुभयो होला, यति भइसकेछ भने चाहिँ अब यहाँनिर मैले भिडियोमा लाइटिङ कसरी दिने बारेमा यो हजुरहरूलाई बताइरहेको छु साथीहरू। यो कुराहरू अवश्य पनि राम्रोसँग ध्यान दिएर भिडियो हेर्नुहोस्, अवश्य सिक्न सक्नुहुन्छ साथीहरू। अब यसलाई हामीले फुल स्क्रिन गर्नुपर्ने हुन्छ। पहिला त हामीहरूले फुल स्क्रिन गरिसकेपछि होइन, अब यहाँनिर हजुरलाई थाहा छ ग्रिन स्क्रिन यसमा हटिहाल्छ भनेर। अब यहाँबाट हामीले गर्ने के हो, हाम्रो जो ग्रिन स्क्रिन भिडियो छ, हामीले लेखेको भिडियो छ त्यसलाई क्लिक गर्ने होइन। यो क्लिक गर्ने, जस्तै यो भिडियो छ भने चाहिँ मेरो ग्रिन स्क्रिन यसलाई क्रोमा कीले यसलाई हटाउँछु होइन।
पनि हटिन्छ क्रोमा।
क्रोमा की ओपन गरिसकेपछि यसमा पनि हजुरहरूलाई कहीँनिर ग्रिन देखिन्छ भने यति अवश्य पनि यस्तो सेटिङ हजुरले सेटिङ मिलाउन सक्नुहुन्छ, अर्थात् सेटिङ नमिलाउँदा पनि यसमा कुनै प्रब्लम हुँदैन, किनकि हामीलाई लाइटिङ नै चाहिएको छ भिडियोमा। अब यहाँनिर देख्न सक्नुहुन्छ कस्तो हजुरलाई देखिन्छ है त। यहाँ हेर्नुहोस्, यो तरिकाले हजुरहरूको पनि भिडियो एडिटिङ हुनेछ अवश्य पनि साथीहरू।
मिर्ची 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 नजर तिरछी, शक्ल फिरनी, हरकत फिल्मी, गर्ल do you feel me?
यो भिडियो हजुरले देखिसक्नुभयो होला कस्तो तरिकाले बनेछ भनेर। र साथीहरू अब म यसमा हजुरहरूलाई इफेक्ट लगाएर देखाउने छु, इफेक्ट कुन चाहिँ तरिकाले लगाउने भनेर, ठिकै छ साथीहरू। अब इफेक्टको लागि हामीले सबैभन्दा पहिला यहाँनिर इफेक्ट लगाउनको लागि मैले यहाँ कट गर्नेछु। यो कट गरेर इफेक्ट यहाँ लगाउनु पर्नेछ मैले भनेपछि यसलाई कट गरेर छु। मैले कट गरेपछि यहाँनिर इफेक्टमा गएछु। इफेक्टमा गइसकेपछि म हजुरहरूलाई यहाँनिर देखाउन गइरहेको छु साथीहरू। मैले अहिले भर्खर भर्खर नयाँ नयाँ इफेक्टहरू डाउनलोड गरेको छु साथीहरू। हजुरहरूलाई मनपर्छ भने अवश्य पनि यो भिडियोलाई हेरिसकेपछि चाहिँ मलाई पनि हजुरले कमेन्टमा लेख्नु होला। कमेन्टमा कसरी लेख्ने भनेपछिमा कमेन्ट हानिदिनु, मलाई यो चाहिएको छ भनेर, यो कसरी गर्ने भनेर मलाई भनिदिनु होला। म हजुरलाई अवश्य पनि यो भिडियोको डिस्क्रिप्सनमा हजुरलाई लिङ्क दिनेछु, या त होइन भने चाहिँ कसरी गर्नुपर्छ त्यो पनि म अवश्य भन्नेछु साथीहरू। त्यसको लागि कुनै प्रब्लम छैन कि हजुरहरूले आउँदैन या हजुरहरूले आउँदैन भनेर सिक्न चाहनुहुन्छ भने चाहिँ सिक्न अवश्य पनि पाउनुहुनेछ साथीहरू। यहाँनिर मैले हजुरलाई देखाइरहेको छु होइन, इफेक्टहरू मैले लगाइरहेको छु साथीहरू। हजुर अवश्य पनि हेर्नुहोला है। हजुरलाई भिडियो मनपर्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न चाहिँ अवश्य पनि नछुटाउनु होला साथीहरू। यहाँनिर मैले इफेक्टहरू लगाइसकेको छु लगभगै हजुरहरूको अगाडि। यहाँनिर म हजुरलाई अहिले भर्खरै चलाएर पनि देखाउने छु साथीहरू। हजुरलाई कस्तो लाग्छ त्यो प्रतिक्रिया चाहिँ नदिई नहुने भएको कारणले अब म हजुरहरूको अगाडि चलाएर देखाउने छु साथीहरू, इफेक्टहरू कस्तो लाग्छ हजुरलाई।
मिर्ची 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 नजर तिरछी, शक्ल।
यो छ होइन, यो तरिका इफेक्ट भन्नाले यो यसमा हजुरलाई इफेक्ट राम्रोसँग देख्न सक्नु भएन होला होइन, तर किनभने चाहिँ लाइटिङको कारणले यसमा देखिरहेको छैन राम्रोसँग भने चाहिँ इफेक्ट लगाउने तरिका यही नै हो। अब सेममा म अर्कोमा लगाएर देखाउने छु हजुरलाई।
जस्तै उसमा मेरो अहिले भर्खरै स्क्रिनमा इफेक्ट लागेको थिएन भने चाहिँ त्यही भएर मैले यो भिडियो हजुरहरूलाई चलाएर देखाउन लागेको छु हैन। यो भिडियोमा म इफेक्ट लगाएर देखाउने छु। उस भिडियोमा लाइटिङको भएको कारणले यसमा इफेक्ट लाग्न सकेन हैन। म हजुरलाई यसमा इफेक्ट लगाएर देखाउने छु। इफेक्ट लाग्ने यो क्लिक गरिसकेपछि यसमा जस्तै हजुरले यो छ यसमध्ये यो मैले अहिले भर्खरै लिएको छु भनेपछिमा हैन, अब यसलाई सिलेक्ट गरिसकेँ। अब नेक्स्ट पोर्सनको लागि यहाँनिर रहेको छ मेरो नेक्स्ट पोर्सन हैन। नेक्स्ट पोर्सन रहेको छ भने चाहिँ यहाँनिरबाट मैले कुनै अर्को सिलेक्ट गर्नुपर्ने हुन्छ हैन। अर्को भन्नाले मैले यो वाला सिलेक्ट गर्छु, यसमा मध्ये पनि यो वाला सिलेक्ट गरेँ। म हजुरहरूलाई लगाएर देखाउने छु साथीहरू। हजुरहरूले उसमा लागेन भनेर लगाउन आउँदैन, खालि भनेको होला भन्ने हिसाबले भन्छौ कि भनेर मैले यसमा लिएर आएको हो साथीहरू, अन्यथा नसोच्नु होला। यसमा इफेक्ट लगाएर मैले हजुरलाई देखाउने छु साथीहरू। हेर्नुहोस् यो तरिकाले इफेक्ट लागिसकेको छ यहाँनिर साथीहरू। यस्तो इफेक्ट हजुरले पनि लगाउन सक्नुहुन्छ इजिली होइन, कुनै प्रब्लम छैन। यो देख्नुहोस् यस्तो तरिकाले इफेक्ट लाग्छ साथीहरू। अब म जान्छु फेरि मेरो
यति भन्दै म हजुरहरूको माझमा फेरि हजुरले देखिसक्नुभयो होला भिडियोमा कसरी मैले एडिटिङ गरेर राखेको थिएँ, कसरी मैले साउन्ड एड गरेँ, कसरी मैले इफेक्ट एड गरेँ, कसरी मैले लाइटिङ एड गरेँ भनेपछिमा हजुरहरूले यो कुराहरूलाई एक एक फ्लो गरेर एक एक स्किपहरू देखेर ध्यान माइन्डमा सेट गर्ने भने चाहिँ भिडियो एडिट गर्नु कुनै पनि प्रब्लम छैन। यो सबै एप मैले काइनमास्टरको लागि मात्रै बताएको छु। अहिले म हजुरलाई कुनै अर्को एपको लागि लाग्छ भने चाहिँ यति भन्न सक्नुहुन्छ, यति होइन भने चाहिँ मैले स्पेसली काइनमास्टरमा युज गरिरहेको छु, काइनमास्टर नै म युज गर्छु भने चाहिँ म हजुरहरूलाई काइनमास्टरको लागि 100% सेयरली गर्नेछु मैले जो पनि सिकेको कुराहरू। र हजुरहरूले भिडियो मनपर्छ भनेपछिमा होइन, नमन परेमा लाइक नहानिदिनु होला। लाइक म भिडियो यति मनपर्छ भनेपछिमा भिडियोमा एउटा लाइक हाल्न चाहिँ नछुटाउनु होला र च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा क्लिक गर्न पनि नछुट्नु होला है त साथीहरू। हस् त यति भन्दै अहिलेको लागि म बिदा हुन्छु। Bye bye.